कास्कीको अन्नपूर्ण गाउँपालिकामा निर्वाचित विष्णुबहादुर केसीले आजदेखि आफ्नो कार्यकालको सुरुवात गर्नुभएको छ। पदभार ग्रहण गर्दै केसीले पालिकामा रहेका मानिसहरूको स्वास्थ्यमा आफू निकै सचेत रहेको भन्दै पालिकाले स्वास्थ्य बिमा गर्ने 50% सहुलियत प्रदान गर्ने पहिलो निर्णय गर्नुभएको छ। केसीले भन्नुभयो, अन्नपूर्ण गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष पदस्थापना तथा वडा अध्यक्ष र सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा पहिलो निर्णय भनेको नागरिकहरूले आधारभूत स्वास्थ्य सेवाको सुनिश्चित गर्न 6406 घर परिवारलाई प्रति परिवार स्वास्थ्य बिमा शुल्क 3500मा 50% गाउँपालिकाले सबै नागरिकको स्वास्थ्य बिमा शुल्कमा सहयोग गर्ने बताउनु भएको छ। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै केसीले पालिकाका सबै कच्ची सडकहरूलाई स्तरोन्नति गर्ने पहिलो योजना सार्वजनिक गर्नुभएको छ। पालिकामा दुर्गम बस्तीहरूबाट सडकको काम सुरु गर्ने उहाँले बताउनुभयो। स्वास्थ्य, शिक्षा र खानेपानीलाई पहिलो प्राथमिकतामा राखेर कार्यपालिका बैठकबाट अन्य निर्णयहरू गर्ने तयारी भएको पनि उहाँले बताउनुभयो। आज नै उपाध्यक्ष चन्द्र देवकोटाले शपथ तथा पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै देवकोटाले भन्नुभयो, न्यायिक क्षेत्र र अनुगमनमा आफ्नो ध्यान केन्द्रित रहने बताउनु भएको छ। आज गाउँसभाका अध्यक्ष तथा सदस्यहरूलाई केसीले शपथ खुवाउनु भएको छ भने केही वडाहरूमा पदस्थापना समेत भइसकेको छ। अन्नपूर्ण गाउँपालिकामा यो स्थानीय निर्वाचन 2079मा एमालेको बहुसंख्यक वडा तथा पालिका प्रमुख र उपप्रमुखमा जित।
आज हामी अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले पदभार ग्रहण गरेका छौँ र स्वाभाविक रूपमा हामीले आज पदभार गरिरहँदाखेरि जनताको पक्षमा दीर्घकालीन हिसाबले सेवा पुग्ने हिसाबले केही न केही हामीले काम गर्नुपर्ने थियो। त्यसो भएको हुनाले हामीले अहिले हाम्रो अन्नपूर्ण गाउँपालिकामा हामीले अलिक संवेदनशील मानेको भनेको जनताको स्वास्थ्य हो। त्यसो भएको हुनाले हामीले अन्नपूर्ण गाउँपालिकाका सबै जनताहरूलाई स्वास्थ्य बिमा गरिरहँदाखेरि लाग्ने लागतको 50% गाउँपालिकाले व्यहोर्ने गरी हामीले स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढाएका छौँ। आज हामीले पहिलो निर्णय त्यही गरेका छौँ। अब हामी जनताको बिचमा धेरै प्रतिबद्धता जारी गरेका छौँ। हामीले जनताको सेवामा समर्पित हुन्छौँ। हामी सेवक हौँ, त्यो भएको हुनाले हामीलाई मतदान गर्नुहोस् भनेर हिजो हामी जनता बिचमा भन्यौँ। त्यो भनिरहँदा हामीले के भनेका छौँ भने जनताका आधारभूत कुराहरू शिक्षा, स्वास्थ्य, यातायात लगायत कृषि, पर्यटन, सडक सबै कुरा जनताका आवश्यकता कुरा छन्। ती सबै कुराहरूलाई हामीले अब क्रमशः 5 वर्षभित्र जनताको पहुँचमा पुग्ने गरी हामी त्यो योजना बनाउँछौँ र त्यसरी अगाडि बढ्छौँ। अन्नपूर्ण गाउँपालिका जति सुन्दर छ त्यति विकट पनि छ। हामीले केही वडा बाहेक अरू वडाहरू अलिक पछाडि हिमालको जरातिर छन्। त्यहाँ त्यसो भएको हुनाले त्यहाँ विकासको पूर्वाधार मध्येमा सडक पुग्न सकिरहेको छैन। त्यो भएर हाम्रो पहिलो प्राथमिकता सडक छ। हामीले बाटोलाई जति चाँडो व्यवस्थित गर्न सक्छौँ त्यति नै विकासको लहर अगाडि बढ्छ भन्ने छ। त्यो भएको हुनाले हाम्रो पहिलो प्राथमिकता सडक नै छ। हामी के भन्न चाहन्छौँ भने हामी दूर दराजमा रहेका जनतालाई पहिलो विकास पुर्याउन चाहन्छौँ। जो जनता अलि टाढा हुनुहुन्छ, पहुँचबाट, राज्यको पहुँचबाट टाढा हुनुहुन्छ नि, पहिला त्यहाँ विकास पुर्याउन चाहन्छौँ हामी। त्यो भएको हुनाले जो सुगम ठाउँ छ त्यसलाई पनि व्यवस्थित गर्ने हो, जो दुर्गम छ त्यसलाई पहिलो प्राथमिकता राखेर काम गर्ने हो। त्यस भएको हुनाले हाम्रो विकासका पूर्वाधारहरू, विकासका योजनाहरू हामीले दूर दराजबाट सुरु गर्छौँ, टाढाको भूगोलबाट सुरु गर्छौँ। यो अलिक विवादित विषय छ। पहिला गाउँपालिका पनि धेरै विवाद आएको विषय हो। अब हाम्रो दृष्टिकोण के छ भने त्यहाँका पर्यटन व्यवसायहरूसँग पनि हामी छलफल गर्छौँ। त्यसपछि त्यो त आरक्षण क्षेत्र पनि हो। त्यो हेलिकप्टर उडानले त्यहाँको वन्यजन्तु लगायतहरू के कति असर पारेको छ त्यो पनि बुझ्छौँ र समग्रमा हामीले यो उडानले त्यहाँ असर पारेकै छ भन्ने परिस्थिति रह्यो भने हामी त्यसलाई बन्द गर्छौँ। किनभने यो पर्यटक हिसाबले पनि अप्ठ्यारो पार्ने कुरा, अब जीवजन्तु वन्यजन्तुको हिसाबले पनि अप्ठ्यारो पार्ने कुरालाई त्यो प्रोत्साहन दिनु हुँदैन हामीले। त्यो भएको हुनाले हामी छलफल गर्छौँ र त्यहाँको निष्कर्ष, त्यहाँ आम जनताको निष्कर्ष, पर्यटन व्यवसायको निष्कर्ष र त्यो आरक्षण क्षेत्र भएको हुनाले उहाँहरूसँग बसेर निष्कर्ष निकाल्दा यो उडानले हामीलाई असर पारेको छ भन्ने निष्कर्ष निस्क्यो भने हामीले त्यसलाई रोक्छौँ। अझ तपाईँले भन्यो भने अझ ठुलो समस्या छन् त्यहाँ। के छन् भने त्यो ठाउँमा बलजबर्ती जग्गा कब्जा गरेर अनियन्त्रित ढङ्गले होटल व्यवसाय गर्ने पनि भएको छ। त्यो सूचना पनि हामीसँग छ। त्यहाँ होटल बनाउने अनुमति पनि कसैले दिइरहेको छैन, तर जाने समाउने होटल बनाइरहने भन्ने समस्या पनि छ। एक दोस्रो समस्या के छ भने तपाईँले भने जस्तो पानी, धाराको पानी भाँडा थापेर त्यो चर्को मूल्य लिने भन्ने पनि छ र गएको पर्यटकहरूलाई सुरक्षाको हिसाबले पनि समस्या छ भन्ने छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने पहिलो कुरा त्यो जग्गा राज्यको जमिन हो। राज्यको जमिन बलजबर्ती हडप्ने कुरालाई त्यसले नियन्त्रणमा लिन्छ। म यहाँहरूलाई राख्न चाहन्छु, किनकि यसभन्दा अगाडि पनि यो दुईवटा अन्नपूर्ण र माछापुच्छ्रेको समस्या हो। यस अगाडि पनि उहाँहरूले त्यो समाधान गर्न नसकेको हुनाले पटक पटक एक खेपमा जाने, उजुर गर्ने, अनि त्यसपछि पत्र काट्ने, कहिलेकाहीँ प्रशासन लगाउने काम पनि भएको हामीलाई जानकारी छ।
ती कुरालाई हामीले उहाँसँगै राखेर त्यहाँ व्यवसाय जरुरी छ, किन गएको पर्यटकले बस्न खान त बन्दोबस्त गरिदिनु पऱ्यो नि, तर त्यसलाई व्यवस्थित ढङ्गले गर्नुपर्ने छ। र त्यहाँ जान रहर छ, चाहना छ, तर सामान्य मान्छे जाने हैसियत नभएको परिस्थिति पनि छ, त्यसलाई पनि हामी नियन्त्रण गर्छौँ।
पहिलो कुरो त समृद्ध अन्नपूर्ण गाउँपालिका बनाउने हाम्रो लक्ष्य छ। त्यसपछि अन्नपूर्णभरिका जनताहरूलाई कसरी सुखी बनाउन सकिन्छ, कसरी पहुँचमा के अरे अगाडि ल्याउन सकिन्छ, पहुँचभन्दा बाहिर भएका जनताहरूलाई कसरी पहुँचमा ल्याएर हामीले उहाँहरूको मार्गनिर्देशन गर्न सकिन्छ र उहाँहरूलाई हामीले सहज वातावरण बनाउन सकिन्छ भन्ने हाम्रो अहिले मुख्य योजना छ। किनभने हामी धेरै विगत हाम्रा वडाहरू भएको हुनाले हामी चुनावी अभियानमा, यो विजय र्याली अभियानमा पनि हामी गएका छौँ, देखेका छौँ र त्यहाँका जनताहरूको पनि समस्याहरू धेरै छन्। ती समस्याहरूलाई समाधान गर्न हामी धेरै चुनौतीपूर्ण काम गर्नुपर्ने अवस्था छ। त्यस कारणले हामी भौगोलिक अवस्थाको कारणले पनि हामीले सबै क्षेत्र समेटेर सुगम दुर्गमका जनताहरूलाई एक ठाउँमा हामी कसरी समावेश गर्न सकिन्छ भन्ने पनि हामीले एउटा सोच बनाएका छौँ। त्यसमा पनि हामी लागेर काम गर्नेछौँ भन्ने म यहाँ जाने पर्छ। न्यायिक समिति त अब हामी सबै अध्यक्ष अनि न्यायिक समितिमा फेरि अरू सदस्यहरू पनि हुनुहुन्छ। हामी त्यसलाई एकदम सुशासन र त्यसलाई कसरी हामी न्याय दिन सक्छौँ भनेर एउटा न्यायको हामी खोजी गर्छौँ र न्यायको खोजी गर्दाखेरि हामी कसरी सबल हुन सकिन्छ, कसरी सक्षम हुन सकिन्छ र न्यायको लाई कसैलाई पनि हार जित नगरिकन सबैलाई बराबर हुने गरेर हामी सबैलाई जित जित भन्ने एउटा सन्देश दिएर हामी अगाडि बढ्छौँ।
निर्णय सुनाएर गर्ने हो कि?
पहिला साइन गरेर नि सुनाए हुन्छ।
सही गरेर गर्ने,
त्यो त यहाँ सरले सुनाउनुहुन्छ उहाँले,
ल सर सुनाउनु त एकचोटि।
सही गरे।
यहाँ सही मात्रै गर्ने, निर्णय पछाडिपट्टि
त्यो पदबहाली भयो होइन, फेरि निर्णय हो।
यहाँ सदर
निर्णय हो।
यो निर्णय गरियो हजुर भनेर भन्नुहोस् न तपाईँले।
सही गरेर
ल सुनाइदिनु न यसो
हुन्छ। यहाँ सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज अन्नपूर्ण गाउँपालिकाको नवनिर्वाचित अध्यक्षज्यूको पदभारी भएको छ र उहाँले आफ्नो पहिलो पदभारी कार्यक्रममा अन्नपूर्ण गाउँपालिकाभित्र रहेका नागरिकहरूको आधारभूत एवं आकस्मिक स्वास्थ्य सेवाको सुनिश्चित गर्न प्रति परिवार स्वास्थ्य बिमा शुल्क रु 3500 को 50% रकम अन्नपूर्ण गाउँपालिकाले व्यहोर्ने निर्णय गरिएको छ र यो रकमलाई आगामी आर्थिक वर्षमा गाउँपालिकाको स्रोत साधनलाई समेत विचार गरी क्रमशः 100% पुर्याइनेछ भन्ने निर्णय चाहिँ आज भएको छ।
50% छुट गर्ने गरी जिम्मा गरिनु ल।
यो आर्थिक वर्षमा 50% र क्रमशः बढाउँदै लगिने भन्ने निर्णय चाहिँ गरेको छ।
क्रमशः बढाउँदै लगेर निःशुल्क गर्ने।
यसमा सिग्नेचर गरेर त्यहीँ नके हुन्छ।
अहिले सुरु 50% यो आर्थिक
त्यो त
है।
म चन्द्रकला अधिकारी
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै गाउँ कार्यपालिकाको उपाध्यक्ष पदको
गाउँ कार्यपालिकाको उपाध्यक्ष पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।